सन्तोष सेनको बलिदान रिलिज गर्ने तयारी गरियो। यसमा समीर भट्टको साथमा चल्ती र दिग्गज कलाकारहरू को को थपिए। साथै ह्रस्व दीर्घले 21 करोडको व्यापार गर्ने आँकडा निर्मात्री तथा अभिनेत्री निता ढुङ्गानाको दावी। दर्शकवृन्द, आज हामी यिनै विषयको रिपोर्ट तयार पारेका छौं। यदि हाम्रो सामग्री मन परे खण्डमा भिडियोको साथमा रहनुहोला। यदि यो च्यानलको भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। हामी विभिन्न चलचित्र क्षेत्रका कुराहरू जस्ताको तस्तै ल्याउने कोसिस गरिरहेका छौं। पूर्णबहादुरको सारङ्गीको दबदबा बीच पनि शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म ह्रस्व दीर्घ बक्स अफिसमा कमजोर देखिएको छैन। पहिलो हप्ताको प्रदर्शन उत्साहजनक रह्यो। कम शोका बावजुद पनि बुधबारसम्म फिल्मले 5 करोड कमाई गरिसकेको छ। अब दोस्रो हप्ताको पर्फर्मेन्सले हिट र फ्लपको निक्र्योल गर्नेछ। 6 करोडमा बनेको फिल्मले हिटका लागि 12 करोड भन्दा बढी कमाउनु पर्ने हुन्छ। तर फिल्मको मुख्य अभिनेत्री तथा निर्मात्री निता ढुङ्गानाले आफ्नो लगानी सुरक्षित भइसकेको दावी गरेकी छिन्। शुक्रबार बिहान फेसबुकमा स्ट्याटस लेख्दै उनले भारतको ओटिटी प्लेटफर्ममा फिल्म बिक्री भइसकेको र त्यहाँ हल रिलिजको पनि तयारी भइरहेकाले आफू पूर्ण रूपले सेभ भइसकेको उल्लेख गरेकी छिन्। उनले बिहिबार प्रकाश सुवेदी सो रजतपट कार्यक्रमको अन्तर्वार्तामा फिल्मले नेपालमा 5 करोड कमाई गर्दै गर्दा मैले 21 करोडको ग्रस आँखाले देखिसकेको छु उनले भनेकी छन्। भारतको ओटिटी प्लेटफर्ममा 3 करोड भारूमा फिल्म बेचिसकेको छु र तेलुगु भाषामा हामीले भारतका हलमा नै फिल्म रिलिज गर्दैछौ, यसैले म सुरक्षित छु। ह्रस्व दीर्घमा साउथका स्थापित कलाकारहरूको अभिनय रहेकाले त्यहाँका ओटिटी प्लेटफर्महरूले फिल्मप्रति चासो देखाएका थिए। फिल्मका निर्मातालाई तेलुगु ओटिटीबाट पनि निरन्तर प्रस्ताव आइरहेको थियो। नेपाल रिलिज पछि भने निर्माताले ओटिटी राइट्स बेचेका हुन्। निताको दावी अनुसार ओटिटी राइट्सबाट फिल्मले 3 करोड भारु अर्थात् 4 करोड 86 लाख नेपाली कमाएको छ। ह्रस्व दीर्घको डिजिटल राइट्स र विदेशी राइट्स पनि राम्रो मूल्यमा बिक्री भएको छ। अब सन् 2025मा फिल्मको तेलुगु भर्जनमा भारतमा रिलिज गर्ने तयारीमा निर्माण टिम रहेको छ। दक्षिण भारतका चर्चित कलाकारहरू प्रदीप राउत, ब्रह्मानन्दम, सुनिल वर्मा, अली र कबीर दुहान सिंहको अभिनय रहेकाले फिल्मको तेलुगु भर्जनमा राम्रो कमाई गर्ने प्रक्षेपण गरिएको छ। फिल्मले बिहिबार र शुक्रबार पनि राम्रो कलेक्सन गरेको जानकारी आएको छ। दोस्रो हप्तामा पाइला टेकिसकेको फिल्मले शुक्रबारसम्ममा झण्डै 7 करोड व्यापार गरेको बुझिएको छ। आज पनि दिउँसोबाट 50देखि 80% सम्म अकुपेन्सी देखिएको फिल्मले 60देखि 70 लाखसम्म कलेक्सन गर्न सक्ने देखिएको छ। चन्द्र पन्तको निर्देशनमा तयार भएको फिल्ममा नेपाली कलाकारहरूमा विपना थापा, निता ढुङ्गाना, हरिहर अधिकारी, किरण केसी, सरोज खनाल, रविन्द्र झा, रेखा थापा, सञ्जिता लुइटेल, आदर्श मिश्र, बुद्धि तामाङ, प्रशान्त ताम्राकार, गजित विष्ट लगायतको पनि अभिनय रहेको छ। फिल्मलाई बलिउडका नामी छायाकार कबीर लालले खिचेका हुन्। अब सुरु गरौं निर्माता तथा निर्देशक सन्तोष सेनको बलिदान चलचित्रको। दशैंमा रिलिज भएको फिल्म बाह्र गाउँबाट एक्सन स्टारको रूपमा उदाएका समीर भट्ट अब बलिदानमा देखिँदैछन्। उनका कारण पनि फिल्मलाई लिएर दर्शकको एउटा तब्का अधैर्य देखिन्छ। गत भदौ 22 गतेबाट सुरु भएको फिल्मको छायाङ्कन दशैंपछि रोकिएको थियो। शुक्रबारदेखि मोरङको कानेपोखरीमा निर्माण गरिएको सेटबाट बाँकी छायाङ्कन सुरु गरिएको छ। अब तीव्र गतिमा फिल्मको छायाङ्कन हुने निर्देशक सन्तोष सेनले जानकारी दिएका थिए। अन्तिम चरणको छायाङ्कन अवधि 45 दिनको रहनेछ। छायाङ्कनका लागि कलाकारहरू समीर सहित सौगात मल्ल, अर्पण थापा, दिव्य देव र रिचा शर्मा मोरङ पुगिसकेका छन्। 5 करोड माथिको बजेटमा निर्माण हुन लागेको फिल्मलाई ठूलो क्यानभासमा तयार पारिँदैछ। निर्माण नहुँदै यस वर्षको दशैंको फुलपातीलाई फिल्मलाई प्रदर्शन मिति घोषणा गरिएको थियो, तर छायाङ्कन नै दशैंको सङ्घारमा सुरु भयो। यसपछि बलिदानले घोषणा गरेको मितिमा समीर अभिनीत फिल्म बाह्र गाउँ रिलिज भएको थियो। अब बलिदान कहिले रिलिज हुन्छ भन्ने चासो धेरैमा छ। निर्देशक सेनले फिल्मको प्रदर्शन मिति तय भइसकेको जनाएका छन्। उनले भने, छायाङ्कन सकिएको भोलिपल्ट रिलिज सहित फिल्मको प्रदर्शन मिति घोषणा गर्नेछौं, तर रिलिज मिति तय भएको छ। स्रोतका अनुसार फिल्मलाई आगामी नयाँ वर्षमा रिलिजको तयारी गरिएको छ। यद्यपि यसको स्वतन्त्र पुष्टि भएको छैन। स्ट्यान्डर्ड सामको नेतृत्वमा करिब 30 जनाको टोलीले अत्याधुनिक प्रविधिको प्रयोग गर्दै एक्सन दृश्य तयार गरिरहेको छ। यसमा हिमेश पौडेल र सञ्जय लामा छायाकारमा छन्। नेपालको भूमिमा रहेको शोषण र अन्याय विरुद्धको संघर्षमा फिल्म आधारित छ।